जो जसरी कालापानीमा मैलाहरू लडेका थिए त्यसरी मैले पनि लड्न सक्छु, अरूको हातमा हात मिलाउन सक्छु, काँधमा काँध मिलाउन सक्छु र मेरो बौद्धिकता प्रयोग गर्न सक्छु म हारेँ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँ यो सवारी साधन आफै हाँक्नुहुन्छ, तर के एक्सिडेन्टमा परेर के भएर तपाईँ
होइन, म बच्चै बेलादेखि पोलियो भएको मलाई, अनि तर मसँग बच्चै बेलादेखि एक खालको चेतना थियो। जति बेला चाहिँ यो देशमा के सुहाउँछ भन्ने थाहा भएदेखि मैले आफूले राजनीतिक चेतना सुरु भएदेखि चाहिँ मैले राप्रपामा
तपाईँ राप्रपामै किन आबद्ध हुनुभयो?
यो देशको माटो, देशको परिवेश, देशको आवश्यकता अनुसार जन्मिएको पार्टी, यो मुलुक यसरी जोगिन्छ भन्ने कुरो पूर्वजहरूले जानेरै बनाएको पार्टी। किनभने तत्कालीन अवस्थामा हामीले हेऱ्यौँ भने पञ्चायतकाल जाने बित्तिकै जति बेला भूतकाल आयो त्यति बेला पञ्चायतकालीन व्यक्तिहरूलाई निषेध गरेको अवस्था, द्वन्द्वको बेलामा खोजी खोजी मार्ने अवस्था थियो। त्यो बेलामा पनि म किन डगमगाइनँ भन्दा मलाई पनि यसको भविष्य थाहा थियो कि, किनभने अरू कसैले उक्साएर कोही अगाडि बढ्छ भविष्य, नेपालमा अरू पार्टीको भविष्य मात्र होइन, नेपाली जनताको भविष्य छैन।
नेपालमा अरू पार्टीको भविष्य छैन अब,
यदि अरूको हातमा यत्तिकै बागडोर रह्यो भने नेपालीको आफ्नै भविष्य छैन कि।
अनि राप्रपाको सरकार आयो भने राम्रो हुन्छ त देशमा?
किन राम्रो हुन्छ भन्ने कुरा म यहाँलाई भन्छु। राप्रपामा जति आबद्ध हामी छौँ नि, हामीमा राष्ट्रियता छ, राष्ट्रप्रेम छ, यहीँको उब्जनी हुनुपर्छ, यहीँ त्यो उब्जनी खपत हुनुपर्छ, हाम्रो कमाइ जहाँ कमाउँछौँ हामी त्यहीँ खपत हुनुपर्छ भन्ने अहिले
अहिले राप्रपाको मेन एजेन्डा भनेको राजतन्त्र फर्काउने। तर पछाडि हेर्नु न है, यहाँ हेर्नु न, यहाँ खिचिरहेको छौँ क्या। अहिले राप्रपाको मेन एजेन्डा भनेको राजतन्त्र फर्काउने, राजा फर्काउने भन्ने छ। तपाईँलाई विश्वास छ राजा फर्किनुहुन्छ अब?
मलाई विश्वास छ, मलाई विश्वास छ, मेरो साथ छ, आँट पनि छ।
पक्का
राजा किन फर्किनु पनि पर्छ, किनभने अहिले तपाईँले यो व्यथिति हेर्नुभयो भने हेर्दाखेरि के भन्छ, वंशको आधारमा जहानिया शासन भनिन्छ, तर जहानिया शासन भन्दै गर्दा पनि त्यो जहानिया शासनभित्र देशप्रेम कति थियो भनेर हामीले हेरौँ। अहिले के संरचना चाहिँ अहिलेको गणतन्त्रले बनायो, अहिलेको राजतन्त्र फ्याँकिसके पछाडि राजा फर्किन्छन्, हामी फर्काउँछौँ, फर्काउने हामी।
राजा फर्किन्छन्। Thank you.
Thank you sir.
हाम्रो अर्को नेता आउनुभयो।